माधव नेपाल मात्रै प्रधानमन्त्री भएको छन् यो मुलुकमा, अरू धेरै मान्छे प्रधानमन्त्री भएको छन् नि। सबैका निर्णय भयो, अब हेर्नु पर्यो, सबैका निर्णय हेर्नु पर्यो, सबै मन्त्री परिषदका निर्णय हेर्नु पर्यो। अरू पनि त विषय आएका छन् नि बाहिर, तपाईँहरूले ल्याइरहनु भएको छ नि, कति विषय छन् नि त, छैन? गिरिबन्धु टी स्टेटदेखिका अनेकौँ विषयहरू छैनन्, ती सबै विषयमा अब अख्तियारले प्रवेश गर्ने भयो। त्यसो भएपछि ठिक छ, गरोस्, होइन?
यो असाध्यै प्रतिशोधपूर्ण अभिव्यक्ति हो उहाँहरूको। यो अरू केही नभएपछि यस प्रकारको आरोप लगाउने कुरा उहाँहरूले त्यो गर्नु उपयुक्त होइन। यो स्वयं उहाँहरूको स्वास्थ्यको लागि पनि यो राम्रो हुँदैन। त्यस कारणले गर्दा सामान्य प्रधानमन्त्रीज्यूलाई यस विषयमा किन रुचि उठ्नु पर्यो? संवैधानिक आयोगले गरेका काम प्रक्रियाहरूमा अनि हरेक बारेमा सामान्य प्रधानमन्त्रीज्यूले गर्यो भनेर आरोप लगाउँदै जाने र राज्यका अङ्गहरूमाथि यस प्रकारको फितलो टिप्पणी गर्नु राम्रो होइन।
हो, ओलीको निर्देशनमा यो भएको हो, ठ्याक्कै हो त्यो अवस्था हो।
तपाईँहरूका नेताले भनिरहनु भएको छ,
त्यो त तपाईँले भन्नुभएको, मैले भनेको छैन।
अनि तपाईँहरूका पार्टीले नै भनिसक्यो, पार्टीका
मैले
पार्टीका नेताहरूले भन्दैछन्।
नेताहरूले भनिरहनु भएको छ।
त्यो जसले भनेको उसलाई सोध्नु न, मलाई नभन्नु। तपाईँले भन्नुभयो भन्नुहुन्छ, तपाईँको प्रश्न गर्ने के हो यो तरिका चाहिँ?
होइन, तपाईँहरूका नेताहरूले
तपाईँले नेता जसले भन्यो उसलाई सोध्नु न, उसलाई भन्नु न।
भनेको आयोग त्यो नियमभन्दा माथि रह्यो।
यसमा सुन्नुहोस्, मेरो कुरा चाहिँ भन्न दिनु न।
प्लिज भन्नुहोस्।
आयोगको क्षेत्राधिकारभन्दा बाहिर गएर गरेको छ। अधिकारको क्षेत्र हुन्छ नि, उसले कुन कुन क्षेत्र हेर्ने भनेको छ नि, ऐनले भनेको छ, त्यो तपाईँले ऐन हेर्न सक्नुहुन्छ। निलम्बन के हुन्छ त?
सांसद पदै निलम्बन भयो।
निलम्बन भएर मुद्दा भोलि चाहिँ नि यो मुद्दामा चाहिँ उहाँ दोषी प्रमाणित हुनुभयो भने खारेज हुने हो। अहिले अख्तियारको चाहिँ काम कर्तव्य अधिकार सम्बन्धी जुन ऐन छ, त्यो ऐनले मन्त्री परिषदको निर्णयलाई चाहिँ कार्यक्षेत्रभित्र पार्दैन। त्यसले गर्दाखेरि यो कार्यक्षेत्रभन्दा बाहिर गएर चाहिँ उसको जुन दायरा हो त्योभन्दा बाहिर गएर गरेको देखिन्छ। त्यसले गर्दाखेरि यसमा चाहिँ केही पूर्वाग्रह रहेको छ भन्ने देखिन्छ, होइन?
तर अख्तियार त कमिसन हो, आयोग हो, ऊ त स्वतन्त्र हुन्छ, इन्डिपेन्डेन्ट हुन्छ
आयोग हो र ठिक छ, आयोग हो, तर त्यो ऐनभन्दा माथि हुँदैन। आयोगलाई पनि त्यो ऐनले चाहिँ निर्देशित गरेको छ। तपाईँहरूले पनि पढ्न सक्नुहुन्छ अख्तियारको जुन चाहिँ अख्तियार सम्बन्धी ऐन छ अहिले।
कि कतै सरकारको कतै आशंका चलखेल त्यस्तो राजनीतिक प्रतिशोध त्यो आशंका हो कि तपाईँहरूको?
होइन, त्यो अब राजनीतिक प्रतिशोध त यसमा छ नै, होइन?
ए प्रष्टै छ,
अनि तपाईँहरूले भनिहाल्नुभयो ओलीको निर्देशनमा यो भएको हो, ठ्याक्कै हो त्यो अवस्था हो।
प्रष्टै छ।
तपाईँहरूका नेताले भनिरहनु भएको छ,
त्यो त तपाईँले भन्नुभएको, मैले भनेको छैन।
अनि तपाईँहरूका पार्टीले नै भनिसक्यो, पार्टीका
मैले
पार्टीका नेताहरूले भन्दैछन्।
नेताहरूले भनिरहनु भएको छ।
त्यो जसले भनेको उसलाई सोध्नु न, मलाई नभन्नु। तपाईँले भन्नुभयो भन्नुहुन्छ, तपाईँको प्रश्न गर्ने के हो यो तरिका चाहिँ?
होइन, तपाईँहरूका नेताहरूले
तपाईँले नेता जसले भन्यो उसलाई सोध्नु न, उसलाई भन्नु न।
भनेको आयोग त्यो नियमभन्दा माथि रह्यो।
यसमा सुन्नुहोस्, मेरो कुरा चाहिँ भन्न दिनु न।
प्लिज भन्नुहोस्।
आयोगको क्षेत्राधिकारभन्दा बाहिर गएर गरेको छ। अधिकारको क्षेत्र हुन्छ नि, उसले कुन कुन क्षेत्र हेर्ने भनेको छ नि, ऐनले भनेको छ, त्यो तपाईँले ऐन हेर्न सक्नुहुन्छ। ऐनले उसलाई जुन क्षेत्राधिकार तोकेको छ त्योभन्दा बाहिर गएको छ। ऐनको क्षेत्रमा उसको क्षेत्राधिकारमा चाहिँ मन्त्री परिषदको निर्णय हेर्ने छैन, यो प्रष्ट कुरा।
राज्य व्यवस्थामा अहिले त्यो पनि विचाराधीनै छ क्यारे
त्यो विचाराधीन संशोधनका निम्ति भएको हो।
हो।
र हामीले राष्ट्रिय सभाबाट मन्त्री परिषदका निर्णयहरूलाई पनि केही विषयहरूलाई चाहिँ अति अख्तियारको क्षेत्राधिकारभित्र राख्नुपर्छ भनेर भनेको थियो। यहाँ चाहिँ अड्केर बसेको छ, प्रतिनिधि सभा आएर अड्केर बसेको छ, होइन? त्यस कारणले अहिलेको विद्यमान ऐनमा चाहिँ मन्त्री परिषदका निर्णयलाई उसले क्षेत्राधिकारभित्र राखेर हेर्ने अधिकार छैन, त्योभन्दा बाहिर गएको छ। त्यो कुरा भन्न खोजेँ मैले, पहिलो कुरा। दोस्रो, त्यो कुरा बाहिर गएपछि के हुन्छ? स्वतः चाहिँ राजनीतिक प्रतिशोध भन्ने देखिन्छ यहाँ। जब ऐनको क्षेत्राधिकारभित्र छैन भने त यहाँ केले काम गर्यो त भन्दाखेरि राजनीतिले काम गर्यो भन्ने देखिन्छ नि त। यो कसले गर्यो के गर्यो व्यक्तिगत रूपमा नजाउँ न, व्यक्तिगत कुरै होइन नि यहाँ। एउटा प्रधानमन्त्रीले गरेको मन्त्री परिषदको निर्णयका बारेमा यो फैसला भएपछि यो के माधव नेपाल मात्रै प्रधानमन्त्री भएको छन् यो मुलुकमा? अरू धेरै मान्छे प्रधानमन्त्री भएको छन् नि। सबैका निर्णय भयो, अब हेर्नु पर्यो, सबैका निर्णय हेर्नु पर्यो, सबै मन्त्री परिषदका निर्णय हेर्नु पर्यो। अरू पनि त विषय आएका छन् नि बाहिर, तपाईँहरूले ल्याइरहनु भएको छ नि, कति विषय छन् नि त, छैन? गिरिबन्धु टी स्टेटदेखिका अनेकौँ विषयहरू छैनन्, ती सबै विषयमा अब अख्तियारले प्रवेश गर्ने भयो। त्यसो भएपछि ठिक छ, गरोस्, होइन? यसमा हाम्रो कुनै त्यस्तो अन्यथा कुरा केही पनि छैन। तर अख्तियारले पनि कानुनले दिएको सीमा नागेर जान मिल्छ कि मिल्दैन भन्दा मिल्दैन भन्ने कुरा हो हाम्रो। त्योभन्दा बाहिर त कानुनभन्दा माथि त कोही पनि छैन नि यो मुलुकमा, छ र? कानुनभन्दा माथि त छैन, कानुनी राज्य हो। त्यस कारणले कानुनको सीमाभित्र बसेर गर्नुपर्ने हो, कानुनको सीमाभित्र बसेको देखिएन। यो पहिलो कुरा हो। यो नदिइसकेपछि के हुन्छ त भन्दा यसमा राजनीतिक पूर्वाग्रह हो देखिन्छ भन्ने कुरा हो।
अब आज तपाईँहरूका पार्टी अध्यक्ष निलम्बनमा परिसकेपछि अब तपाईँहरूको भूमिका चाहिँ के हुन्छ त, रोल के हुन्छ, कसरी अगाडि बढ्छ, कसरी अगाडि बढ्नुहुन्छ त अब?
के हुन्छ हाम्रो यथावत केही पनि कुनै भूमि हामी जसरी अगाडि बढिरहेको थियौँ त्यसरी नै अगाडि बढ्छौँ।
त्यो भनेको कस्तो हो भन्नाले
यसमा हामीले दुईवटा कुरा गर्छौँ। एउटा त यसमा जुन राजनीतिक पूर्वाग्रह साधिएको छ त्यसमा हाम्रो राजनीतिक प्रतिवाद हुन्छ, त्यो कुरा हामीले गर्छौँ। यो चाहिँ राजनीतिक हिसाबले यसरी चाहिँ गरियो भन्ने कुरा गर्छौँ। दोस्रो चाहिँ कानुनी अब क्षेत्राधिकार नागेर गरेको विषयमा चाहिँ कानुनी प्रतिवाद गर्ने कुरा हुन्छ, त्यसमा हामी कानुनी प्रतिवादमा जान्छौँ। अहिले मुद्दा नै लागेको छ, अहिले मुद्दा लाग्दैमा सबै कुरा सकिएको त हुँदैन।
अनि निलम्बनमा पर्नुभयो क्या, सांसद पदै निलम्बन भयो
निलम्बन त मुद्दा लागेपछि निलम्बन के हुन्छ त? निलम्बन भएर मुद्दा भोलि चाहिँ नि यो मुद्दामा चाहिँ उहाँ दोषी प्रमाणित हुनुभयो भने खारेज हुने हो। यो त अनुसन्धानका सन्दर्भमा निलम्बन हुने हाम्रो कानुनी व्यवस्था छ, त्यसअनुसार निलम्बन भयो।
कि गृहमन्त्रीको विषयमा केही तपाईँहरूसँग भित्रभित्रै त्यस्तो संवाद, दबाब होइन, तपाईँलाई कुनै दबाब त्यस्तो केही?
त्यो गृहमन्त्रीसँग किन जोड्नु पऱ्यो र यसलाई? छैन, त्यस्तो केही छैन, त्यससित हाम्रो सरोकारै छैन।
तपाईँको अडान गृहमन्त्रीको राजीनामा र समिति बनाउनुपर्छ भनेर
हामीले राजीनामा मागेका छौँ र, हामीले राजीनामा मागेका छौँ र सुन्नुभएको छ र?
समिति बनाउने कुरा
छानबिन त गर्नुपर्छ भनेका छौँ त हामीले। छानबिन त हरेक कुरामा हुन्छ, के हुन्छ र?
भनेपछि गृहमन्त्रीमा अलिकति सफ्ट कर्नरमा हुनुहुन्छ अरू प्रतिपक्षको तुलनामा, जस्तो रासोपाहरूले त राजीनामै मागिरहेछन् नि।
होइन होइन, यस्ता विषयहरू उठिसकेपछि हरेक विषयमा छानबिन गर्नुपर्छ। जब प्रश्न उठ्छ भने जुनसुकै विषयमा पनि छानबिन गर्नुपर्छ, त्यसमा हामी हरेक कुरामा प्रश्न छौँ। तर छानबिन गर्दाखेरि पनि कसैले पनि कानुनको दायरा नाघ्न हुँदैन। जस्तो अहिले चाहिँ नि माधव नेपालका विरुद्ध जुन मुद्दा दर्ता गरियो त्यो चाहिँ कानुनको दायराभन्दा बाहिर गएर, अख्तियारको दायरा कार्य क्षेत्राधिकारभन्दा बाहिर गएर गरियो, त्यसमा चाहिँ हाम्रो टिप्पणी हो।
हस्, thank you मानजी। हस्।
लामो संवाद त्यही पनि
आजको हाउस अगाडि जान्छ भन्ने हामीले विश्वास गरेकै थियौँ। हिजो र अस्ति सूचना टाँस गरेर विशेष गरी प्रमुख प्रतिपक्षी लगायत विपक्षीहरूको सामान्यतया उहाँहरूको आग्रह बमोजिम नै सूचना टाँस गरेर हाउस हामीले सहयोग गरेकै हौँ। आजको हाउस अगाडि जाने कुरा, गृहमन्त्रीज्यूले संसदमा बोल्न पाउने कुरा त्यो आधार बन्छ भन्ने हामीलाई विश्वास थियो, त्यो अपेक्षा पनि थियो। तर आजको बैठकमा पनि त्यो परिस्थिति उहाँहरूले सिर्जना गर्नु भएन। भोलि 1 बजेको बैठक आह्वान भएको छ। भोलि 1 बजेको बैठकमा प्रमुख प्रतिपक्षी लगायत विपक्षी दलहरूले मान्य गृहमन्त्रीलाई बोल्न दिनुहुनेछ, बजेटमाथिको बहस छलफलका कार्यसूचीलाई अगाडि बढाउन सहयोग गर्नुहुनेछ। त्यो विश्वास छ। त्यो विश्वासका साथ आजको बैठक अब स्थगित भएर अब त्यो भरोसा हामीले उहाँप्रति राखेका छौँ।
जस्तो पटक पटक यसरी चाहिँ बैठक स्थगित गर्दै जाँदाखेरि कतिको दबाब परेको छ बजेटको चाहिँ विषयमा सरकारलाई?
स्वाभाविक रूपमा बजेटको छलफल संसदमा हुनपर्ने, यति महत्त्वपूर्ण विषयमा छलफल नै हुन नदिने कुरा त्यो आफैमा पनि त्यो गलत विषय हो। यस्तो कुरा प्रमुख प्रतिपक्षी लगायत विपक्षी दलहरूले बुझ्न पर्ने हो। यो महत्त्वपूर्ण विषयमा छलफल हुन नसक्दाखेरि स्वाभाविक रूपमा सिङ्गो देशले बजेट कस्तो आयो, बजेटका यसका समीक्षाहरू, यसका सुझावहरू कुन ढङ्गबाट रहेका छन् भन्ने कुरा त्यो थाहा पाउने नागरिकको पनि जनताको पनि अधिकार हो। संसद मार्फत, त्यो बहस मार्फत त्यो पनि कुण्ठित भइरहेको छ। म फेरि पनि आज तपाईँहरूको लोकप्रिय मिडिया मार्फत आग्रह गर्न चाहन्छु, म प्रमुख प्रतिपक्षी लगायत विपक्षी दलहरूलाई कम्तीमा पनि संसद एउटा रचनात्मक र सृजनात्मक बहसको एउटा चाहिँ थलो हो, त्यस हिसाबले विकास गरौँ। प्रश्न उठेका मान्य गृहमन्त्रीज्यूलाई जवाफ दिनका लागि तयार हौँ, त्यस हिसाबले वातावरण बनाउन उहाँहरूले पनि सहयोगी भूमिका निर्वाह गर्नुपर्छ, त्यसको लागि अपिल गरौँ। संविधानले बनाएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्यसले अध्ययन अनुसन्धान गरिरहेको अवस्थामा त्यसको प्रतिवेदन, त्यसले भोलि अध्ययन अनुसन्धान गरेर कसलाई मुद्दा दायर गर्छ, प्रतिवेदन कस्तो आउँछ त्यो हेर्नै बाँकी छ, त्यो प्रतीक्षा गरौँ। त्योभन्दा बाहिरबाट संसदमा हामीले निर्माण गर्ने 1 महिने, 2 महिने, 3 महिने तदर्थ प्रकृतिको समितिबाट हुने छानबिनभन्दा कयौँ गुणा वजनदार त संविधान बमोजिम निर्माण भएकै संरचनाबाट हुन्छ। त्यसकारण यी सबै कुरा उहाँहरूले पनि बुझ्नुपर्छ। त्यसकारण हतारमा उहाँहरूले यी विषय उठाउनुभयो, राजीनामा कुरा, समितिका कुरा। त्यसकारण हौसिएर हतारमा यो कुरा उठाउँदाखेरि संसद बन्धक हुँदा, संसद गतिरोध कायम रहिरहँदाखेरि संसदले सम्पादन गर्न पर्ने महत्त्वपूर्ण कार्यभारहरू जस्तो सङ्घीय निजामती विधेयक अहिले हामी पारित गर्थ्यौँ, पारित गर्ने ठाउँमा पुग्थ्यौँ, त्यो कुरा आज प्रभावित भयो। संहिता कानुनसँग जोडेको यति महत्त्वपूर्ण विधेयक हो। त्यस कारणले गर्दा यो पक्षमा प्रमुख प्रतिपक्ष लगायत राजनीतिक पार्टीहरू, अन्य विपक्षी दलहरू जिम्मेवार बनुन् भन्ने फेरि पनि हाम्रो आग्रह छ। भोलि 1 बजेसम्म उहाँहरूले आफूलाई रिभ्यू गर्नुहुनेछ र आफूले अहिलेसम्म भनिआएका प्रश्नहरू वा खबरदारी वा मुद्दाहरूमा उहाँहरूले रिभ्यू गरेर हाउस प्रश्नहरू गरिरहन्, तर हाउसलाई अगाडि बढाउने कुरामा सहयोगी भूमिका निर्वाह गर्नुहुनेछ भन्ने त्यो हाम्रो विश्वास र अपेक्षा छ।
मानिज्यू, एउटा फरक प्रश्न
म त्यही सोध्न लागेँ। जस्तो आजको एउटा घटनालाई हेर्दाखेरि घटना के भयो भन्ने भन्दा पनि विधिको कुरा मात्र मैले सोध्छु।
हजुर,
नीतिगत निर्णयका विषयमा छलफल चलिरहेको र समितिमा त्यस सम्बन्धी विधेयक पनि रहिरहेको र त्यो अनिर्णय रहिरहेको अवस्थामा एउटा निकायले, संवैधानिक निकायले एउटा मुद्दा विशेष अदालतमा दर्ता गर्यो।
हो हो,
व्यक्ति को हो भन्नेतिर जानुभन्दा पनि कुन विधि पक्रियो भन्ने कुरा महत्त्वपूर्ण होला।
ठिक छ।
हामी कहाँ नीतिगत निर्णयका आधारमा चाहिँ यसरी मुद्दा चलाइएको यो सम्भवतः पहिलो होला।
पहिलो
सायद ज्ञानेन्द्रको पालाकोलाई छोड्ने हो, शेरबहादुर देउवाको पालालाई छोड्ने हो भने यो पहिलो घटना हो। यसले कता कता हामीले खोजेको र हामीले भनेको भन्दा फरक तरिकाले हाम्रा संयन्त्रहरू अगाडि बढ्न थाले भन्ने कुरा चाहिँ तपाईँहरूले विश्लेषण गर्नुभएको छ कि छैन? कसरी लिने यो घटनालाई, के खोचिङ भन्ने?
अख्तियार होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गर्यो, हामीले पनि सार्वजनिक मिडियाहरू मार्फत थाहा पायौँ। यसको बारेमा यसको रित अङ्ग विधि पुग्यो पुगेन भन्ने कुरा सम्मानित अदालतले यसको बारेमा परीक्षण गर्नेछ, उपयुक्त फैसला त्यहाँबाट गर्नेछ। र एउटा सत्य के हो भने क्याबिनेट हामीले सबै ठाउँमा सबै निकायहरूलाई राज्यका सबै बडीहरूलाई अविश्वास गरेर निर्णय क्षमतामा ह्रास ल्याउने गरीको परिस्थिति विकास गर्दै जाने हो भने अब मन्त्री परिषदले पनि कयौँ गर्नुपर्ने निर्णयहरूबाट पछि हट्ने, त्यो खतरातर्फ अगाडि जाने स्थिति बन्न सक्छ। त्यो मुलुकको लागि दुर्भाग्य हुन्छ, देशको लागि दुर्भाग्य हुन्छ। त्यस कारणले गर्दा कानुनी प्रबन्धहरू, विद्यमान कानुनी प्रबन्धहरूको सीमाभित्र बसेर गरिएका क्याबिनेटले गरेका निर्णयहरू ती नीतिगत निर्णयहरू हुन्छन्। क्याबिनेटले गरेका निर्णयहरूलाई सोही बमोजिम ग्रहण गरिनुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। र मेरो विचारमा यसको अब मुद्दा दायर भएपछि किन भयो, कसरी भयो, ठिक बेठिक भन्ने कुराको बहसमा जोडिनुभन्दा पनि यसको उपयुक्त परीक्षण सम्मानित अदालतबाट हुनेछ। तर यसको बारेमा गम्भीर ढङ्गबाट यही परिस्थितिहरू बारेमा ख्याल राख्नुपर्ने अवस्था चाहिँ म देख्छु।
संवैधानिक आयोगले मुद्दा दायर गर्यो, तर अहिले चाहिँ फेरि कुरा चाहिँ के उठ्यो, समाजवादीका नेताहरू के भन्दै हुनुहुन्छ भन्दाखेरि हाम्रो अध्यक्षमाथि राजनीतिक प्रतिशोध साटियो र संसदीय दलको उपनेताले पनि भन्नुभयो।
हजुर,
माधव नेपालले पनि रौतहटमै पत्रकारहरूसँग कुरा गर्दै प्रधानमन्त्री केपी शर्मा ओली पहिलादेखि नै मेरो राजनीतिक करियर सिद्ध्याउने उद्यत थिए, अहिलेको अख्तियारको कारवाही पनि त्यसको एउटा नमुना हो।
यो असाध्यै प्रतिशोधपूर्ण अभिव्यक्ति हो उहाँहरूको। यो अरू केही नभएपछि यस प्रकारको आरोप लगाउने कुरा उहाँहरूले त्यो गर्नु उपयुक्त होइन। यो स्वयं उहाँहरूको स्वास्थ्यको लागि पनि यो राम्रो हुँदैन। त्यस कारणले गर्दा सामान्य प्रधानमन्त्रीज्यूलाई यस विषयमा किन रुचि उठ्न पर्यो? संवैधानिक आयोगले गरेका काम प्रक्रियाहरूमा अनि हरेक बारेमा सामान्य प्रधानमन्त्रीज्यूले गर्यो भनेर आरोप लगाउँदै जाने र राज्यका अङ्गहरूमाथि यस प्रकारको फितलो टिप्पणी गर्नु राम्रो होइन। उसले गरेका काम प्रक्रियाहरूको बारेमा जजमेन्ट गर्ने, ठिक बेठिक गर्ने राज्यका अन्य कानुन बमोजिम निर्माण भएका अदालती संरचनाहरू छन्, त्यहीँबाट यसको बारेमा उपयुक्त व्याख्या होला, हुनुपर्छ यसको बारेमा। त्यस कारणले गर्दा तर यस प्रकारको उहाँहरूले यो सस्तो लोकप्रियताको लागि र अनि आलोचना लगाउने र पूर्वाग्रह प्रेरित प्रतिशोधपूर्ण यस्तो अभिव्यक्ति नदिनु उपयुक्त हुन्छ। उहाँहरूलाई म त्यो आग्रह गर्न चाहन्छु। हस्,
अनि जो अन्तिम
धन्यवाद,
thank you so much.
प्रश्न थोरै, जस्तो प्रतिपक्ष आफ्नो बटम लाइनमा यथावत रहँदै गर्दा भोलिसम्म सरकार थोरै लचिलो हुन सक्ने अवस्था छ कि छैन?
धन्यवाद।
संसद त खुलाउनु छ।
होइन, हामीले के प्रष्ट शब्दमा भनेका छौँ भने सरकार लचिलो हुन पर्ने गरेको कुनै यो परिस्थिति विकास भएको उहाँहरूले उठान गरेको मुद्दा रहेन। उहाँहरूले राजीनामा भन्नुभयो, एउटा कर्मचारीको बारेमा संवैधानिक आयोगले गरेको छानबिनमा सम्बन्धित मन्त्रीका बारेमा राजीनामा कसरी हुन्छ? भोलि जोडियो, मिलीभगत देखियो, अनुसन्धानले भन्यो, त्यो एउटा पाटो होला। त्यसपछि राजीनामा मात्रै होइन, दण्डको कुरा पनि होला, त्यो एउटा पाटो भयो। दोस्रो कुरा छानबिन समितिको कुरा गर्नुभएको छ। म तपाईँहरूलाई अहिले पनि मैले भने संविधान बमोजिम निर्माण भएको संरचना स्वयंले गरिरहेको जाँचबुझ, अध्ययन अनुसन्धान, त्यसको प्रतिवेदन आउन बाँकी छ। त्योभन्दा पहिले संसदले बनाउने तदर्थ समिति एक महिने दुई महिने त्यसले के छानबिन गर्न सक्छ? त्यस कारणले गर्दा यो पाटोबाट भन्दा अख्तियारले गर्ने अनुसन्धानको प्रक्रिया पहिला हेरौँ, मुद्दा मामिला अभियोजनको प्रक्रिया कसरी अगाडि बढ्छ, रिपोर्ट कस्तो आउँछ हेरौँ, त्यसको आधारबाट अगाडि बढौँ। र एउटा सत्य के हो भने समग्रतामा प्रश्नहरू उठिसकेपछि एउटा समाजमा अध्यागमन लगायत त्यसका नीतिगत पक्ष, त्यसका सैद्धान्तिक पक्ष, कानुनी रिफर्महरू गर्नुपर्ने पक्षका बारेमा भोलि अलि फराकिलो अध्ययन गरौँ नि त भनेर हामी भोलि जान नसक्नेले जान सक्छौँ।
तर अहिले उहाँहरूले हामीले यो माग उठायौँ, त्यसकारण आजको आजै यो गर्नुपर्छ भन्ने गरी जाने परिस्थिति म देख्दिनँ। हस्, thank you so much.
धन्यवाद।
हस्।
विषयमा प्रवेश गर्छौँ। संसद बैठक सञ्चालन गर्ने विषयमा अगाडि बढाउने भन्ने विषयमा त्यो प्रोसेस कसरी अगाडि बढिरहेछ, त्यो दलहरू बिच कसरी अगाडि बढ्नु भएको छ?
दलहरूको बिचको त्यो बैठक कसरी सञ्चालन भइरहेछ, कार्य सम्पादनको चाहिँ थाहा छैन मलाई। हामीले सुन्ने नै हो। बैठक सञ्चालन हुने कुरा कुनै त्यसको निश्चित रोडम्याप चाहिँ देखिनँ मैले।
बैठक चल्दैन अब
आजसम्म अहिलेसम्म मलाई त्यति भरोसा लागेन।
भनेको के त्यो आयोग बन्छ? अब सत्तापक्ष आयोग गठन गर्नको लागि त्यो छानबिन आयोग गठन गर्न तयार हो? अब
सत्तापक्ष छानबिन गर्नलाई तयार छैन भन्ने कुनै आधार छैन। छलफलकै क्रममा भए भएर मैले भन्न सकिनँ,
अनिश्चित भयो संसद बैठकहरू।
अनिश्चित छ।
अनि राजेन्द्र बानियाज्यू, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल पनि भ्रष्टाचार मुद्दा लाग्यो उहाँलाई, के छ यसमा तपाईँको प्रतिक्रिया?
अब यो सरकारी जमिन चाहिँ निजी क्षेत्रलाई चाहिँ दिएको देखियो स्पष्ट। त्यो चाहिँ अलि मलाई लाग्छ त्यो चाहिँ अलिकति त्यहाँ चाहिँ सिरियस त्रुटि देखिया छ। त्यस कारणले गर्दा अब छानबिनकै क्रममा अब मुद्दा दायर भएकै कुरा छ, विशेष अदालतमा जाँदैछ, त्यसले गर्दाखेरि अब यो विचाराधीन भयो।
यो नेपालको इतिहासमा त सबैभन्दा उच्च तहमा पुगेका व्यक्ति भ्रष्टाचार मुद्दामा मुद्दा दर्ता भयो, कसरी लिनुभएको छ यसले?
सबैभन्दा उच्च व्यक्ति भ्रष्टाचार मुद्दामा चाहिँ सम्मिलित देखिनुहुन्छ भन्ने कुरा जुन चाहिँ दृष्टान्त तपाईँले अहिले देख्नु भएको छ, पहिलोचोटि भन्नुभएको छ। पहिलोचोटि हो भने पनि त सबभन्दा ठुलो शिरमा पनि त मुद्दा लाग्दो रहेछ भन्ने कुरा नि त ठिकै होला नि त।
तर त्यो हेर्नु त 66 सालको कुरो, त्यो विषय अहिले 82सम्म आइपुग्यो है।
लामो भयो।
यो मन्त्री परिषदले गरेको निर्णय हो। मन्त्री परिषदले गरेको निर्णयमा खासै अख्तियारले हेर्नु पाउने भन्ने कुरा अख्तियारले मुद्दै दायर गरेको कसरी
अख्तियारले अब यो क्षेत्राधिकार भनेर भनेको तर ओभरसाइट एजेन्सी हो अख्तियार होइन। यो चाहिँ के भने यो न्यायपालिका, कार्यपालिका अथवा क्षेत्रको अधिकारको कुरामा यसको बहस जोडिन्छ जस्तो मलाई लाग्दैन। अब मन्त्री परिषदको निर्णयहरूमा मुद्दा लाग्दैन भन्ने जुन तपाईँले यसलाई चाहिँ नेरेटिभ बनाउन खोज्नु भएको छ, त्यसमा मलाई विश्वास छैन।
होइन, कर्मचारी नै निर्णय गर्नुलाई डराइरहेको अवस्थामा मन्त्री परिषदले गरेको निर्णय पनि अहिले अब अख्तियार भएपछि त फेरि भोलिको दिन अलिक गाह्रो होला नि।
त्यसो भने त अब
साइनै गर्न डराउने भयो अब गर्नु।
मन्त्री परिषदको कुनै पनि निर्णयमा छुन पाउँदैन भन्ने कुरा हो भने त नेपालमा सबै नीतिगत निर्णयहरू भ्रष्टाचारहरू छ, त्यहाँ पुगेपछि निर्णय हुने भयो नि त।
अहिले पनि त यो अख्तियारले छुनु पाउने भनेर कानुन त बनाएको छैन, राज्य व्यवस्था समितिमा यो छलफल नै छ यो कुरा।
त्यो बहसको विषय बन्ला नि, त्यसपछि त्यसको पनि निराकरण निस्कला नि।
माननीयज्यू हेर्नु न, अहिले सङ्घीय संसदमा 4जना माननीयहरू निलम्बित भइसक्नुभयो। 2084सम्ममा पुग्दा त धेरैजना पो पर्ने जस्तो छ है, होइन?
अब गल्ती गरेको छ भने पर्छन्, नियत खोट राखेर चाहिँ कसैलाई सक्छु भनेको छ भने पनि त्यो पनि उन्मुक्ति पाउन सक्छ। प्रमाणहरू जुट्नु पर्यो, पर्नु पर्यो। अब स्ट्राटेजिकल्ली अब साइज डाउन गर्ने, सङ्ख्या घटाउने, त्यस्तो तपाईँहरूलाई कतै त्यस्तो लागेको छ, त्यस्तो तपाईँको प्रश्नमा केही कुराहरू लुक्या छ भने अलिक स्पष्ट सोध्नुहोस् न।
होइन, मैले भन्न खोजेको यस्तै भ्रष्टाचारका मुद्दाहरूमा अरू पनि सांसदहरू यसै गरी थपिँदै जाने हो भने संसदमा त्यो सांसदहरूको सङ्ख्या त निकै घट्ने भयो नि भन्न खोजेको मैले।
मैले त्यही भने नियतमा खोट छ भने एउटा कुरा भयो, निर्णयमा खोट छ भने मुद्दा लाग्ने भयो। सांसदहरूको कुरा छैन। नीतिगत भ्रष्टाचार भनेको चाहिँ त्यो पदीय दायित्वमा पुगेको, त्यो चाहिँ कुनै मन्त्रालयमा पुगेको, मन्त्री परिषदमा पुगेको र निर्णयकर्ताको हिसाबले लागेको हुनुपर्छ।
त्यो संसदको विषयमा नि तपाईँले पहिला यति गम्भीर विषयमा, मानव बेचबिखन जस्तो गम्भीर विषयमा मन्त्रीकै संलग्नताको विभिन्न प्रश्नहरू आइसकेपछि, आशंकाहरू देखिसकेपछि उहाँले पदबाट राजीनामा दिनुपर्छ भनेर भन्नुभएको थियो। अहिले पनि तपाईँको अडान त्यही हो?
होइन, एउटा राजनीतिमा नैतिकता भन्ने एउटा ठाउँ भएको हिसाबले भने हो मैले। मार्ग प्रशस्त गऱ्यो भने निर्दोष हुनुहुन्छ, मलाई विश्वास छ निर्दोष हुनुहुन्छ, हुनुहोस्। तर पनि अब त्यही डिपार्टमेन्टको चाहिँ पोर्टफोलियो भए भएर नि, त्यही अनुसन्धानकर्ताहरू हुने भए भएर अलि अप्ठ्यारो हुन्छ भन्ने हो। तर उहाँलाई चाहिँ मलाई लाग्छ तपाईँले सङ्केत गरेको गृहमन्त्रीज्यूको हो। उहाँको मनको इच्छा चाहिँ नि राजीनामा गरौँ भन्ने बाहिर पनि प्रष्टसँग आएको देखिन्छ र उहाँलाई चाहिँ राजीनामा गर्ने वातावरण नबनाएर चाहिँ उहाँमाथि अझ थप अन्याय भयो कि जस्तो लाग्छ।
पार्टीले
मलाई लाग्दैन पार्टी मात्रै त्यसमा सम्मिलित छ, राजीनामा नगर्नुहोस् भन्ने दबाब ठुलो छ कि जस्तो लाग्छ। उहाँको मनमा चाहिँ राजीनामा गरौँ कि भन्ने छ भन्ने बाहिर आएको छ। यदि त्यो सत्य हो भने उहाँ झन् समस्यामा पर्नुभयो।
भनेको प्रधानमन्त्रीले पनि धेरै चाहिँ जोड गर्नुभएको छ होला, राजीनामा गर्नु पर्दैन।
नपर्ने ठाउँहरू पनि होलान् होइन, उहाँले कसरी हेर्नु भएको छ त्यो म त्यति भित्र गएको छैन। यही नैतिक प्रश्नकै कुरा मात्रै गरे हो। मैले त उहाँलाई वास्तवमा I love this man होइन, होम मिनिस्टर शालीन सभ्य हुनुहुन्छ, तर अब यो अनुसन्धानको क्षेत्र चाहिँ उहाँकै पोर्टफोलियो पर्या भएर मात्रै हो।
जसरी यो अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको विषयमा एकीकृत समाजवादीका एकजना माननीयले यहीँ के भन्नुभयो भने अख्तियार भनेको एउटा कमिसन हो, त्यो इन्डिपेन्डेन्ट हुन्छ, तर प्रधानमन्त्रीको शाखा कार्यालय जस्तो व्यवहार गर्न थालियो भन्ने खालको आरोप लगाउनु भयो। अख्तियार अहिले त्यसरी जस्तो अहिले हाम्रै मित्रले भन्नुभयो 61 साल 63 सालका मुद्दा यति बेला आएर खुल्दैछन् भनेपछि के अख्तियार चाहिँ अहिले एउटा राजनीतिक प्रतिशोध दिने हतियार या प्रधानमन्त्रीको शाखा कार्यालयको रूपमा चाहिँ त्यसरी भूमिका निर्वाह गर्दै गएको हो?
तपाईँले यो प्रश्न चाहिँ नै अख्तियारलाई सोध्नुभयो होला, त्यसको स्पष्टीकरण म कसरी दिउँ?
घटनाक्रम
त्यसैले भन्दैछु त, तपाईँले यो प्रश्न चाहिँ मैले अख्तियारतिर पठाइदिएँ।
अलिकति डाक्टर शशाङ्कको विषयमा तपाईँको विवाद आएको थियो क्या सामाजिक सञ्जालमा, तपाईँले आफै नै माननीयज्यूले पोस्ट गर्नुभएको के विषय थियो प्रश्न पार्नु न।
उहाँले चाहिँ मैले भ्रष्टाचार विरोधी कुरा गरेँ, उहाँले हामीमाथि चाहिँ स्पष्टीकरण सोध्नुपर्छ भनेर राख्नुभयो, तपाईँकै मिडियाले कास्ट गरेको थियो। त्यस कारणले गर्दा मैले भने त्यो राजनीतिमा थप नैतिक सङ्कट निम्त्याइदिएपछि त नैतिक प्रश्नहरू पनि तेर्सिन्छ भन्ने कुरा मात्रै गरे हो। He is also nice guy Shashank.
सुन्नु न, तपाईँले त्यो सामाजिक सञ्जालमा अथवा यसरी मिडियाहरूमा बोल्दै गर्दा पार्टीबाट तपाईँलाई कति दबाब छ?
मलाई पार्टीबाट दबाब छैन। अब मलाई के भन्छन् भने अब होइन पछि तपाईँलाई अप्ठ्यारो पर्ला भन्छन्। अप्ठ्यारो पर्ला भनेर नबोलिकन बस्ने मान्छे त होइन म। मैले अप्ठ्यारो परिस्थिति निर्माण गरिदिया पनि होइन, मैले इनिसिएटै गरे होइन नि। त्यो घटनाक्रमलाई मैले बोलेको, त्यसमाथि मैले मेरो टिप्पणीहरू हो, त्यो पनि एकदम शालीन टिप्पणी छ। पछि त त्यो डेभलप भएर त्यो चाहिँ कसरी डेभलप भयो भने त्यो डबिङ भएर आएको कुरालाई त मैले मेरो त ट्विट हेरे भइहाल्यो नि, त्यो एकदम साङ्केतिक लान्छित छ।
कारवाही गर्नुपर्छ यसरी पार्टीको बैठकभन्दा बाहिर बोल्ने सांसदहरूले भनेर पार्टीभित्रै पदाधिकारी बैठकमै त्यो उठाएको नि त कुरा भएको।
पदाधिकारी चाहिँ नेपाली काङ्ग्रेसको विधानले चिनेको छ, तर त्यो कार्य सम्पादनको बैठक हो, तपाईँले भुल गर्नुभयो यसमा,
पदाधिकारी बैठक पनि बसेको थियो उहाँ।
त्यसमा छलफल भयो जस्तो लाग्दैन मलाई।
भनेको माननीयज्यूलाई चाहिँ डाक्टर शशाङ्कले चाहिँ स्पष्टीकरण चाहिँ सोध्नु माग्नुपर्छ, गृहमन्त्रीको राजीनामाको विषय उठाउने हाम्रा माननीयता भनेर प्रस्ताव राखेँ भनेर जुन हामीसँग मिडियामा बोल्नुभयो, त्यसबाट चाहिँ यहाँलाई अलिकति रिस उठेको कि के हो डाक्टर शशाङ्क?
त्यो रियाक्सन पनि होइन, तपाईँले भनेको रियाक्सन होइन, रियाक्सन होइन।
रियाक्सन पछिको रियाक्सन हुन्छ नि।
मैले सिधा के भने भने स्पष्टीकरण सबैले दिनुपर्ने हुनसक्छ भनेर भने, त्यति मात्रै हो।
हुन्छ, thank you माननीय।